शाहको समग्र काम 99% मलाई ठिक लागेको छ।
हजुर,
1% जो भेन्डरहरू तरकारी बोकेर हिँड्छ नि, त्यो रोजगारी खोसिदिँदा चाहिँ रोजगारी मात्रै खोसिएको छैन, त्यसलाई व्यवस्थित रूपमा चाहिँ नि तिनीहरूलाई त्यो तरकारी बेच्ने ठाउँ ठाउँमा चाहिँ व्यवस्था मिलाइदिनु पर्यो।
हो, हजुर। त्यो उहाँले जसरी भेन्डरहरू चाहिँ त्यहाँबाट विस्थापित हुनुभयो, उहाँहरूको लागि श्रम ब्याङ्क भनेर रोजगारी पनि खुलाइरहनु भएको छ उहाँहरू लगायत सबैलाई।
व्यवस्था
कतिपय चाहिँ फेरि त्यहाँ रोजगारी पनि खाँदैछन् के?
प्रयोगकर्ताको नै लापरवाही देख्छु मैले चाहिँ यसमा, किनभने चाहिँ हामीले हरेक दिनमा यसमा अब 200-250 मान्छे 500 मान्छेले युज गर्छ होला यो ठाउँलाई, पानी युज गर्छ होला। अब केही आफूसँग फोहोर आएको छ भने पानीको बोतल सक्यो त्यहीँ फालिदिए, हिँडे कुच्चाइदिए, अरू प्लास्टिकहरू त्यहीँ फालिदिए, चुइगम खान्छ त्यहीँ फालिदिए होइन। अब त्यो लेउहरू भन्ने त त्यो पानीको कारणले नै जम्ने हो, तर हरेक दिन नै होइन सानो सानो थोरै फोहोर जम्ने बित्तिकै हामीले फाल्न थाल्यो भने चाहिँ यसको यथास्थितिमा रहन्थ्यो। अब जम्मा जम्मा हुँदा हुँदै अलि लङ ग्यापमा हेर्दाखेरि धेरै नै फोहोर भएको हुन्छ।
महानगरले यसलाई संरक्षण गरेर पानीको स्रोतहरू खोजेर अझै यो सानो भएको छ त्यसलाई ठुलो पारिदिनु पर्यो, किनभने यो स्वस्थ पानी छ, जमिन मुनिबाट आएको पानी जनताले पिउनलाई केही प्रशोधन नगरिकन खाइरहेका छन् अहिले है, त्यसको लागि चाहिँ ध्यान पुर्याइदिनु पर्यो।
हजुर, हजुर,
काठमाडौँ महानगरपालिकाको बालेन शाहज्यूले अब उहाँले थोरै बोल्नुहुन्छ तर धेरै काम गरेर देखाउनुहुन्छ।
हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा रहेका छौँ। वडा नम्बर 9 को यो गौशाला क्षेत्रमा रहेको यो ढुङ्गे धारा, पुरानो धारा जहाँ चाहिँ जरुवा पानी आउँछ र स्थानीयवासीहरू धेरैले यहाँको पानी प्रयोग पनि गर्नुहुन्छ। यति बेला मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको सम्पूर्ण धारा, ढुङ्गे धारा, हिटीहरूलाई, पोखरीलाई संरक्षण गर्ने काम गरिरहनु भएको छ। यो कति पुरानो धारा होला? आन्टी नमस्ते। हजुर, के नाम तपाईँको?
नमस्ते। अब मेरो नाम वसुन्धरा।
नाम चाहिँ? ए, कति वर्षदेखि हुनुहुन्छ यहाँ?
यहाँ त धेरै वर्ष भइसक्यो बाबु म बसेको।
हो, तपाईँले थाहा पाउँदा कस्तो थियो यो धारा?
यो धारा त हिलो हिलो थियो, सबै थियो नि, झारी थियो।
झाडी थियो?
अहिले यो गर्दा गर्दा यतिको सफा भयो। अब झारी थियो, यहाँ आउनै डर लाग्थ्यो हामीलाई।
हजुर, पहिले झाडी थियो। त्यसो भए पानी चाहिँ, ए पानी चाहिँ ठुलो आउँथ्यो होला कि के हो?
त्यो यस्तै हो, यस्तै हो।
ए यस्तै हो। अहिले त धेरै ठाउँमा पानी सुक्यो नि काठमाडौँमा, मान्छेहरू आए, घर बनाए जहाँसुकै होइन, ठुल्ठुलो अन्डरग्राउन्डमा पनि खने, त्यो भएर चाहिँ अहिले धेरै ठाउँमा सुकेको छ। यहाँ चाहिँ रहेछ पानी।
यहाँ चाहिँ अहिलेसम्म सुकेको चाहिँ छैन बाबु।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ बालेन शाहले यो उसमा?
राम्रो गरिदिए हुन्छ नि हामीलाई त। यो धारालाई राम्रो बनाइदिए, ठुल्ठुलो धारा बनाइदिए हुन्छ नि हामीलाई।
दिदी पानी भर्दै हुनुहुन्छ?
पानी भर्दैछौँ। हामी त पीडित हो, हामी त जस्तो नि खानै पर्छ, के गर्नु, बाध्यता छ।
जस्तो नि होइन होला नि, त्यो खाने पानी नै भनिराख्नु भएको छ यहाँकोले।
खाने पानी हो अब हुन त, तर हामी त अब जहाँ बस्यो त्यही पानी खानुपर्छ नि। हामी त पीडित भइसकेपछि जस्तो नि निकालेर खानु पर्यो।
मेरो टिस्याम्पा लामा हो। अब जुन अवस्थामा थियो अब त्यसलाई चाहिँ अलिकति अहिले ओझेलमा रहेको ढुङ्गेधारा सम्पदाहरूलाई चाहिँ अब फेरि पुनर्जागरण गरेर पुनर्जागृत सरसफाइ गरेर फेरि पुनर्जीवित गर्नुभएकोमा हामीलाई धेरै खुसी लागेको छ।
शुद्ध पानी छ, राम्रो पानी छ होइन, पिउनको लागि योग्य छ।
हजुर हजुर। आइराखेको मेलम्ची छोडेर नि खाना चाहिँ यहीँको लागि थाप्छौँ हामी खानाको लागि चाहिँ।
ए हो, विश्वास छ नि त, यो त जरुवा पानी होइन।
हजुर हजुर हजुर
अब मेलम्ची पनि जरुवा त हो, तर कहाँदेखि आउने हो नि त।
हजुर। अनि होइन, यहाँ सफा भएर सबैजनाले यहीँको खानेपानी बानी भएर चाहिँ अनि यहीँको खाने मेरो
ए हजुर, हो। यहाँ त बरु रहेछ पुरानै धाराहरू पानी आइरहेको रहेछ। अहिले नआउने ठाउँमा, पुरिएको ठाउँ, फोहोर भएको ठाउँमा बालेन शाहले अन्त सफा गर्दैछन्, राम्रो बनाउँदैछन्, फेरि होइन पानी फर्काउने काम गर्दैछन्। कस्तो छ बालेनको काम चाहिँ, के लाग्छ तपाईँ?
एकदम राम्रो लाग्छ।
हजुर।
उहाँको कामलाई स्यालुट गर्छु म पनि। अझ राम्रो गर्दै जानुहोस्, उहाँलाई शुभकामना। मल्लिका उग्रकोटी।
ए कति वर्ष भयो धाराको पानी खानुभएको
म त 5 वर्ष जति भयो।
है?
नरिना खड्गी हो मेरो नाम चाहिँ।
हजुर,
चेन्ज त धेरै चेन्ज नि, पहिला अब सबै झाडी साडी फोहोर सोहोर थियो, अब अहिले सरसफाइ गरेर टोलको बासीहरूले मिलाएर यसो। हजुर,
स्थानीयवासीहरू होइन, समितिबाट नै भएको रहेछ काम।
समितिबाट हो यो हुन चाहिँ भएको।
समग्र कस्तो छ महानगरपालिकाको काम अहिले, के पाउनुहुन्छ?
एकदम राम्रो, अब सबैतिर महानगरपालिकाले राम्रै गरिरहनु भएको छ। अब हाम्रो टोलमा पनि अब बत्ती सत्ती यताउति अब गर्नु त सबै समितिले गरिसक्यो, त्यही पनि अब हेरेर के छैन यता कमी कमजोरी हेरेर गरिदिए चाहिँ राम्रो झन्।
मेरो रोशन श्रेष्ठ।
हजुर
यो श्री तीन महाराजले यहाँ हामीले सुने, हामी पनि सानो थियो होइन, श्री तीन महाराज यहाँ चाहिँ यहाँबाट पानी लिएर जान्छ भन्ने सुनेको थियो क्या
हजुर हजुर। ए चन्द्र शमशेर नाम लेखेको छ।
चन्द्र शमशेरको। अनि उतै राजाहरूले अब कसलाई पठाएर यहाँको पानी एकदम मिठो छ भनेर, तर यहाँको पानी हामीले बच्चादेखि लिएर बुढोसम्मले फिल्टर नगरिकन खान्छ अहिलेसम्म पनि, धेरै राम्रो छ होइन, सुकेको छ।
ए ए हजुर हजुर। धन्न सुकेको रहन्छ होइन? अहिले त धेरै ठाउँमा काठमाडौँभित्रका त धेरै भेटीहरू त सुकेको छ नि त।
अनि यहाँ चाहिँ नसुक्नुको कारण यहाँकै टोलवासीहरू, यहाँकै समितिहरू, बच्चादेखि बुढोसम्म सबै मिलेर टोलवासीले नै यहाँनिर संरक्षण गरिरहेछ।
हजुर।
अब महिनै पछि अथवा 2-3 महिनामा एकपल्ट मङ्गाल खनेर सफा सुग्घर गरिरहेछ क्या।
ए
अनि पाइप पनि हामीले जडान गरिरहेछ, त्यही भएर यो नसुकिरहेको। यो त धेरै वर्ष अगाडिको हो। यहाँ पनि जस्तै बालेन भयो, हाम्रो यो आसमान सङ्गत भयो, उहाँहरूले गरे जस्तै यहाँ पनि हामीले संरक्षण गरेर राखी नै रहेको छौँ अहिलेसम्म होइन।
हजुर। हो, स्थानीयको यो कामलाई त एकदम सलाम छ। भनेपछि यहाँ अब यो जुन हामी देखिरहेका छौँ यसमा पार्क बन्छ त्यसो भए।
यसमा त यो अब आउने बजेटमा अब वडा सदस्यज्यूले भन्नुभएको छ होइन, टेकराजदेखि सिर्जना सरहरूदेखि लिएर सबै वडा सदस्यहरूले अब पार्क बन्न यो बजेटमै पर्छ भनेको छ कि।
पार्छु भन्नुभएको छ।
मेरो माधव प्रसाद पाण्डे, पुरानो ढुङ्गेधारो हो। त्यो चाहिँ यो 12 महिना आउँछ, हिउँदमा चाहिँ अलिकति कम आउँछ।
यो 12 महिना पानी पलाउँदो रहेछ अहिले पनि। हजुर।
यहाँ धारामा पानी नआएको बेलामा यही धाराको पानीले वरिपरिका बासिन्दाहरू चाहिँ पिउने पानी यहीँबाट प्रयोग गर्नुहुन्छ।
अह। हजुर।
काठमाडौँ उपत्यकाको धारा, मन्दिर, पाटी पौवाहरू संरक्षण, सार्वजनिक संरक्षण गर्नेमा चाहिँ उहाँलाई ठुलो एकदम योगदान छ।
हजुर।
पहिला पशुपति विकास कोषको चाहिने पर्यटन मन्त्री हुनुहुन्थ्यो सुदन किराँती, उहाँले पनि पशुपतिको धाराहरू, पशुपतिको मन्दिर, पशुपतिको पोखरी, 9वटा हिटी, 9वटा धारा भनौँ न, 9वटा हिटी, 9वटा पोखरी, 9वटा पार्टी संरक्षण गर्ने कुरामा बालेन शाहलाई नै सपोर्ट गरेर दुईजनाको महत्त्वपूर्ण योगदान रहेको जयबागेश्वरी एरियाको, पशुपति एरियाको त्यो पोखरीहरू अतिक्रमण गरेर बसेको उहाँले बालेन शाहकै समर्थनमा उहाँले चाहिँ भत्काएर अहिले खाली गरिँदैछ।
हजुर। हजुर। हो हो। हो हो।
यो पोखरी खन्दैछ आसमान सङ्गत सहित भएर उहाँले पनि अब मेरो हो, यो हो, मेरो भोटर्सहरू हुन् केही भन्नुभएको छैन।
हो, पोखरी खन्दैछन् आसमान सङ्गतले पनि वडाले। हो।
मन्दिर संरक्षणमा आसमान सङ्गत त अब पुरातात्विक संरक्षण उसको पनि सदस्य हुनुहुन्छ, उहाँकै अगुवामा भइरहेछ।
हजुर।
अवसरबाट वञ्चित भएको व्यक्तित्व, रोजगारी कान नसुन्ने जो बहिरा भनौँ न, बहिरा, यिनीहरूको पनि सपोर्ट सहयोग लिनुभएको छ।
हो हो।
बेसहारा मान्छेहरूलाई पनि सित्तैमा औषधि उपचार गरिदिने, स्कुलमा पनि अब मलाई एउटा कुरा लागेको कुरो के छ भने स्कुलमा जो नानीहरू स्कुल जान्छन् त्यहाँबाट स्कुलमा हाजिरी भए भएनन्, घरमा कतिखेर गए भन्ने कुरो चाहिँ स्कुललाई नै जिम्मेवार बनाइदिनु पर्यो बालेन शाहले।
हो हो। हो हो। अह।
नानीहरू जान्छन्, कुलतमा लागेका छन्, बाबुआमाले स्कुलमा पठाएको छ, पार्टी जस्तो सार्वजनिक ठाउँमा जङ्गलभित्र हामी बालबालिकालाई भेट्छौँ, त्यसको महत्त्वपूर्ण जिम्मेवार चाहिँ स्कुललाई बनाउनु पर्यो।
हो हो। हजुर।
नानी स्कुल आयो कि आएन, कतिखेर घर गयो, बिचैमा छोडेर हिँड्यो कि हिँडेन, कति दिन हाजिर भएको छ कि छैन, एकदमै अभिभावकलाई जिम्मेवारपूर्वक चाहिँ सूचना दिनु पर्यो।
हो। हजुर।
त्यो इनकेस सूचना नदिएको छ भने त्यो स्कुललाई कारवाही गर्ने चाहिँ बालेन शाहले गरिदिनु पर्यो।
हजुर, मेरो नरेन खड्की।
हजुर, यो समितिमा हुनुहुन्छ हजुर चाहिँ?
हजुर, म यस समितिमा हजुरको सहसचिवबाट छु।
सहसचिव हुनुहुन्छ। तपाईँहरूको समितिले त राम्रो गरेको रहेछ है यो ढुङ्गेधारा संरक्षणमा, कसरी सम्भव भयो?
हजुर, अब यो हामी टोलकै दाजुभाइहरू मिलेर, दिदीबहिनीहरू मिलेर यो ढुङ्गेधारालाई बचाउनु पर्छ। हामीले यो ठाउँलाई के गरौँ, यो ढुङ्गेधारालाई अझै राम्रो गरौँ, अझै व्यवस्थित गरौँ भन्ने चाहिँ हामी त्यो सोचमा हिँड्नको लागि चाहिँ हामीले यो एउटा समिति गठन गरेको छौँ। अनि यही समितिबाट हामीले अहिले हालै हजुरको यो वडाको समन्वयसँग हामीले यो टाइलहरू, यो ब्लकहरू चाहिँ हामीले अहिले यहाँ छापेको छौँ।
हजुर।
अझै पनि धेरै कामहरू गर्न बाँकी छ यो ढुङ्गेधारामा।
हजुर, यो भित्रपट्टि जुन खाली जग्गा देखिन्छ नि सर होइन, झाडी छ नि, यो पनि सार्वजनिक जग्गा रहेछ, यसमा पार्क बनाउन सकिन्छ नि होइन महानगरले?
हजुर, यो सार्वजनिक जग्गा हो, यसमा सकिन्छ सर, यसमा पार्क बनाउन सकिन्छ। अब यो हाम्रो समितिद्वारा त गर्न सकिन्न, अब यसको लागि अब बजेट पनि चाहिन्छ, पैसा चाहिन्छ।
ओहो। हो, यस्तो खाली जग्गा जुन प्रति सार्वजनिक जग्गाहरूमा त पार्क बनाउने, संरक्षण गर्ने भनेर त लागेको छ नि, महानगर बालेन शाहको टिम लागेको छ नि होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
तेल चाहिँ हजुर, अब हजुरहरूले हाम्रो पनि यहाँ ठाउँ छ, सार्वजनिक छ, ढुङ्गेधारा छ, हामीले अब यसलाई जोगाउन खोजिरहेको छौँ, जोगाइ पनि रहेको छौँ यति वर्षदेखि, र यसलाई अझै राम्रो गरौँ भनेर हामी त्यसमै एकजुट भएर हिँडिरहेको छौँ। हामी यहाँ टोलको दाजुभाइहरू, दिदीबहिनीहरू। अब हजुरहरूले पनि अब यस्तो ठाउँको लागि चाहिँ यस्तो ध्यान आकर्षित गरिदिनु पर्यो।
यता पनि बजेटहरू ल्याएर यो ठाउँलाई राम्रो बनाएर अझै यो धारालाई अझै राम्रो बनाएर यो ठाउँलाई अझै राम्रो बनाएर अगाडि बढ्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ।
हो हो, एकदम।
तर के हो त भन्दाखेरि हामीलाई लाग्छ कि जति हामी ठुलो ठुलो अब कुरा बोल्छौँ तर काम थोरै गर्छौँ, तर हामी सानो सानो कामबाट नै हामी परिवर्तन गर्ने हो कि।
ओहो।
हामी यो सफा सुन्दर सहर राख्नका लागि चाहिँ हामीलाई यो ओजेलमा रहेको मठ मन्दिरहरू, ढुङ्गेधाराहरू, यो सानो सानो चिजबाट हामीले यसलाई सरसफाइ गर्दै गयो भने भोलि अब सुन्दर सहर र सुन्दर वातावरण सबैले देख्न पाउँछौँ। अब उहाँहरू ठुलो ठुलो काम गर्ने तर सिन्को नभाज्ने। बालेन शाहले के गर्नुभयो त भने यहाँ सानो सानो चिजहरू कहाँ कहाँ के भइरहेछ होइन, यहाँ के के सम्पदाहरू ओझेलमा भइरहेछ, तिनीहरूलाई चाहिँ यो पहिलो सिँढीदेखि अब 1 2 3 सानो सानो काम गर्दै।
सुपरभाइजर सागर केसी सर हामीसँग हुनुहुन्छ। सर, यति बेला हामी ढुङ्गे धारामा देखिरहेका छौँ। ढुङ्गे धाराको अवस्था पनि नाजुकै रहेछ। कति समय लाग्ला सर यो सरसफाइमा विशेष गरी?
यो समय धेरै त नलाग्ला, आज भर्खरै सुरु गरेर आएको हो। आज साँझसम्म नभए भोलि फर्स्ट आवरसम्ममा सकेला, 2-3 घन्टाको।
यो अवस्था अन्य ढुङ्गे धाराको तुलनामा हेर्ने हो भने यो कस्तो अवस्थामा छ सर यो ढुङ्गे धारा?
अन्यको तुलनामा फोहोरको हिसाबले त अलि नाजुकै देखिन्छ र यसको रिकन्स्ट्रक्सन भन्दा नि मेन्टेनेन्स गर्नुपर्ने देखिरहेछ। प्लास्टरहरू कलरिङ सबै पुरानो भइसकेको छ। पहिला पनि सफा गर्दाखेरि अवस्था अलि फोहोर नै थियो, अहिले पनि धेरै नै फोहोर निस्किसकेको छ, घाँस पलाएको छ होइन। फोहोरहरू फेरि खै हामीले पब्लिकले नै धेरै फोहोरहरू फालेको देख्न सकिन्छ कि प्लास्टिकका बोतलहरू त्यहीँ लग्यो, युज गर्यो अनि त्यहीँ फाल्यो, समस्या त्यसले देखिएको छ। सरसफाइमा त सबभन्दा यो लेउ फाल्नलाई एकदमै अजिब तरिकाले टाँसिएको हुन्छ है। ब्रसिङहरू गर्दा त्यो भाँडा माझ्ने झुसले पनि हामीले फाइनली जमेको हुन्छ कि अलिकति कम्प्याक्ट नै हुन्छ त्यो, अलि धेरै नै टाँसिएको हुन्छ।
पानीसँग मिश्रित भएर पनि हुनसक्छ।